Morning and happy Friday, everyone. नमस्ते। आज दुईवटा कुरा छ। एउटा you know यसलाई गुड न्युज भन्ने या ब्याड न्युज भन्ने मलाई थाहा भएन, तपाईँहरू आफै विचार गर्नुहोला। Okay, number one, early morning I have a buyer है। मसँग एउटा बिजनेस पार्टनर जोइन गर्नुभएको छ। Good news for me. अनि another one, I have a mail, होइन, इमेल आएको छ जसमा चाहिँ मलाई चाहिँ यो बिजनेस मैले गर्न सक्दिनँ होला, गर्दाखेरि रिफन्ड चाहियो भनेर भन्नुभएको छ। गर्दाखेरि वान अफ देम आफ्नो फ्युचर, ब्राइट फ्युचरको लागि डोर ओपन गर्दै हुनुहुन्छ भने अर्को चाहिँ नि मित्रले he may have done, होइन, ड्यु डेलिजेन्स प्रपर गर्नुभयो, उहाँको लागि यो ठिक छैन, उहाँले गर्न सक्दिनँ भन्नुहुन्छ। गर्दाखेरि यो पनि उहाँको लागि चाहिँ राम्रै हुनसक्छ, होइन र? सो पहिले पनि मैले भनेको थिएँ, यस बिजनेस हो, बिजनेसमा पैसा इन्भल्भ हुन्छ, तर it is very safe. पहिला number one step, free webinar attend गर्ने ड्यु डेलिजेन्सको लागि, होइन? अनि जेनरल कुराहरू तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ। त्यसपछि डेप्थ बुझ्नको लागि 149 तिरेर 30 डेजको रिफन्डेबल, जुन चाहिँ आफ्नो ड्यु डेलिजेन्सको लागि, प्रपर ड्यु डेलिजेन्स गर्नको लागि चाहिँ नि 30 डेजलाई पार्क गरेर मजाले बुझ्ने, होइन? आठवटा भिडियो हेर्ने। त्यसपछि बुझेपछि अझै यो मेरो लागि ठिक छ जस्तो लाग्यो भने फर्दर त्यही पैसामा चाहिँ कोचिङ कल, कोचसँग वान एन्ड वान तपाईँ मिल्न सक्नुहुन्छ, डेप्थ बुझ्नुहुन्छ अनि इन्भेस्ट गर्न सक्नुहुन्छ। If not, आठवटा भिडियो हेर्ने, त्यसपछि तपाईँ आफूलाई आफूलाई नै क्लियर हुन्छ, म फर्दर अगाडि जाऊँ या नजाऊँ, होइन? सो एकजना साथी चाहिँ उहाँले उहाँको लागि फर्दर अगाडि नजाने चाहिँ उहाँले निधो गर्नु भएको छ। गर्दाखेरि I think he must have done right decision for himself. गर्दाखेरि wish him all the best. अहिले चाहिँ म उहाँको 149 रिफन्ड गर्दैछु है हजुर। So as simple as that अनि as clear and transparent as that. तपाईँ सक्नुहुन्छ। तपाईँले चाहिँ आफूले आफूलाई यो बिजनेस तपाईँको लागि जस्तो लाग्छ र फर्दर जानु सक्नुहुन्छ मन छ भने कोचिङ कल लिनु सक्नुभयो वान मन्थमा, होइन? के अरे, रिफन्ड नलिकन आफ्टर that पनि गर्न सक्नुभयो। इफ पैसा फिर्ता चाहिन्छ भने वान मन्थ अगाडि रिफन्ड माग्ने, कोचिङ कल नगर्ने। That's it. Thank you all for watching. नमस्ते।